अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालसँग सम्बन्धित जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेतको संलग्नता देखिएको जिक्री गर्दै आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन प्रधानमन्त्री नेपालले मन्त्री परिषदमा ठाडो प्रस्ताव मार्फत कानुनी प्रक्रिया नपुगी पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टाको स्वीकृति दिलाएको अख्तियारको दावी छ। यो निर्णय 2066 साल माघ 18 गतेको विधेयक समितिको निर्णय कार्यान्वयन गर्नु अघि नै भएको देखिएको अख्तियारको भनाइरहेको छ। मन्त्री परिषदको 2066 साल फागुन 6 गतेको बैठकबाट पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरिएको पनि अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यसअनुसार तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरेले मालपोत कार्यालयलाई पत्राचार गरी निर्णय कार्यान्वयन गराएको अख्तियारको भनाइरहेको छ। तर 2065 साल माघ 15 गते नै पतञ्जलिले यो जग्गा सनराइज बैंक मार्फत कर्जा लिने धितो राखिसकेको थियो। अझ अर्को कुरा, त्यो जग्गा जफत तथा सरकारी सार्वजनिक कायम हुनुपर्ने प्रकृतिको रहेको र त्यसलाई मनु घिमिरे सहित 8 जनालाई बिक्री गरिएको पाइएको छ। ती व्यक्ति पतञ्जलिसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्धित रहेको अख्तियारको ठहर रहेको छ। कम्पनीको कर्जा चुक्ता नभएको अवस्थामा झुटा विवरण प्रस्तुत गरी मालपोत कार्यालय मार्फत फुकुवा गरिएको आयोगको भनाइरहेको छ। पुनः उही जग्गा पुनः धितो गराउन पनि तत्कालीन सनराइज बैंकले प्रक्रियागत त्रुटि गर्दै प्रत्यक्ष लाभार्थीहरूलाई साथ दिएको अभियोगमा जनाइएको छ। अख्तियारले काभ्रेपलाञ्चोकको नासिका स्थान साँघा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि पतञ्जलिले हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको, त्यो जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको सम्बन्धमा नेपाल समेत 93 जनाले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको जिकिरसहित आरोपपत्र दायर भएको हो। 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार भएको अख्तियारको भनाइ छ। यिनै कार्यहरूमा पूर्व प्रधानमन्त्री माधव नेपालको भूमिका देखिएकाले भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा दायर गरिएको हो। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगो माग दाबी गरिएको छ। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद निलम्बनमा परेको छ। उहाँ विरुद्ध बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै नेपालको सांसद पद निलम्बनमा परेको हो। इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालसहित 93 जना विरुद्ध मुद्दा दायर गरेपछि इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको हो। नेपालमाथिको मुद्दालाई एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अत्यन्त दुखद भन्नुभएको छ। यो घटनाबारे भर्खर सुनियो, यसबारेमा पार्टीभित्र कुनै पनि छलफल भएको छैन। घटनाक्रमको समग्र जानकारी प्राप्त भइसकेको छैन, तर घटना निकै दुखद छ, खनालले भन्नुभएको छ। यसबारेमा सबै तथ्य बुझेर मात्र प्रतिक्रिया दिन उपयुक्त हुन्छ। उहाँले नेपालको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दायर भएको घटनालाई सामान्य रूपमा लिन नहुने बताउनुभयो। के भएको हो, कसो भएको हो, पूर्वाग्रह हो या अन्य केही छ, तर पूर्व प्रधानमन्त्रीमाथि मुद्दा लागेको घटना नेपालकै इतिहासमा यो पहिलो पटक हो, खनालले भन्नुभएको छ। विषय बडो गम्भीर हो, यस्ता कुरामा हचुवामा टीका टिप्पणी गर्नु राम्रो होइन। नेपाल प्रधानमन्त्री भएका बेला पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि एकीकृत समाजवादीका नेताहरू छलफलमा जुटेका छन्। संसद भवन नयाँ बानेश्वरमा एकीकृत समाजवादीका नेता तथा सांसदहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायतका नेताहरूसँग छलफलमा जुटेका हुन्। एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले दलहरूसँग छलफलको तयारी भइरहेको बताउनुभयो। संसद भवन बानेश्वरमा काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक, माओवादीका नेता शक्ति बस्नेत, एकीकृत समाजवादीका प्रकाश ज्वाला लगायत छलफलमा जुटेका छन्। मुद्दा दर्ता भएकै दिन आज बिहान बारा पुगेका अध्यक्ष नेपालले अहिलेको सरकारलाई हटाउला भन्ने कल्पना कसैलाई नगर्न टिप्पणी गर्दै भ्रष्टाचार नियन्त्रणमा ध्यान दिन सुझाव दिँदै हुनुहुन्थ्यो। सिमरा विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले यो सरकारले बुद्धि पुर्याओस्, देशको विकासको काममा ध्यान केन्द्रित गरोस्, भ्रष्टाचारलाई नियन्त्रण गरोस्, सुशासनको प्रत्याभूति गरोस्, दूरगामी महत्त्वका परियोजनाहरूमा ध्यान दियोस्। देशको अर्थतन्त्रको आधार भनेको कृषि नै हो, त्यसैले कृषिजन्य तथा खानीजन्य उद्योगहरू जलविद्युतमा आकर्षित गरौँ। नेपालले धेरै नेताहरूले सत्ताको लाभ मात्रै लिन थालेकाले जनतामा विकल्पको चाहना देखिएको टिप्पणी गर्दै हुनुहुन्थ्यो। तर उहाँले भ्रष्टाचार न्यूनीकरणको कुरा गरिरहँदा उहाँ विरुद्ध नै भ्रष्टाचारको मुद्दा दायर भएको हो।